दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल चैत्र महिनाको 3 गते, आज मंगलबार। आज मार्च 17 तारिक चैत्र कृष्ण त्रयोदशी। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नयाँ सरकार बन्नै लाग्दा किन अमेरिकी सरकारका सेनाहरू भट्टाभट नेपाल आइराखेका छन्, नेपाली काङ्ग्रेसमा किन भाँडभैलो मचिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन्द्र शाहलाई किन फुटाउन खोज्दैछन्, यता नेकपा एमालेमा पनि भाँडभैलो मचिएको छ, यसबारे तपाईँहरूमा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। कहिलेदेखि बन्दैछ त नयाँ सरकार, यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। जेनजी सहितकी आमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद बन्ने पक्का। यता जेनजी घाइतेकी दिदी सांसद बन्दै भन्छन् शहीद घाइतेहरूको अभिभावक बन्छु। इनिसा मृत्यु प्रकरणमा आरोपीको बयान सकियो, अनुसन्धान टुङ्गिन हप्ता दिन लाग्ने। रवि लामिछाने बिरामी भए तापनि बालेन्द्र शाह बालेनसँग निरन्तर संवादमा। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू बिरामी हुँदा सरकार गठन प्रक्रिया धकेलियो। चैत दोस्रो साता बालेन्द्र शाह प्रधानमन्त्री बन्ने संकेत। दलहरूमा हटेन परिवारवाद, प्रत्यक्षमा श्रीमान हार्दा समानुपातिकमा श्रीमतीको जित। बालेन्द्र शाह बालेनले दुई नाममा अडान लिँदा रवि लामिछानेले गरे प्रमोद नेउपानेको कुर्बानी। नेपाली सहित 10 जनालाई 2 लाख अमेरिकी डलरको सजायसहित 2 वर्ष जेल युएई पठाउँदै समानुपातिक तर्फका सांसदलाई बुधबार मात्रै प्रमाणपत्र दिइने। छोराछोरीसहित भेरी नदीमा बेपत्ता महिलाको शव भेटियो, छोराछोरी कहाँ छन् त यसबारे महत्त्वपूर्ण जानकारी। इरानी आक्रमणको भिडियो सामाजिक सञ्जालमा अपलोड गर्ने 3 नेपाली परे दुबईमा पक्राउ। प्रतिनिधि सभामा समेटिए इपाका नेता सबैभन्दा धेरै उमेरका अर्जुन नरसिंह केसी। निर्वाचन प्रहरीले बोकेको लौरोको मूल्य 200 रुपियाँ। रवि लामिछाने भई अस्पतालबाट डिस्चार्ज। श्रीराम ग्यास उद्योगको गोदाममा भेटियो 6000 लुकाइएको सिलिन्डर, अब के कारबाही हुन्छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। जनताले दिएको मत परिणामलाई नेकपा एमाले सम्मान गर्छ भन्दै एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। ग्यासको कृत्रिम अभाव सिर्जना नगर्न उद्योग व्यवसायीहरूलाई वितरकलाई विभागको ध्यान आकर्षण। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको निर्णय विरुद्ध दायर रिट खारेज। मातृभूमि सम्झेर लगानी गर्न गैर आवासीय नेपालीहरूलाई प्रधानमन्त्री सुशीला कार्कीको आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको रिट हेर्दा हेर्दैमा मंगलबार सुनवाई हुने, विशेष महाधिवेशन स्वीकार्य छैन भन्दै नेपाली काङ्ग्रेसका नेता मिन विश्वकर्माको भनाई। मिन विश्वकर्मा भन्छन्, राष्ट्रिय स्वतन्त्र पार्टीले अनपेक्षित सफलता हात पार्यो, अब भ्रष्टाचार अन्त्य गर्नु पर्यो। सरकारी ऋण 28 खर्ब 78 अर्ब नाग्यो, झन्डै 2/3 राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमाथि भुक्तानीको दबाव। नेपाली काङ्ग्रेसका पूर्व सांसद चालिसे विशेष अदालतले माग्यो। चालिसेसँग विशेष अदालतले माग्यो 5 लाख धरौटी। 3.75 करोडको भ्रष्टाचार मुद्दामा काङ्ग्रेसका पूर्व सांसदसँग किन यति थोरै त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, प्रधान सेनापति र अमेरिकी सेनाका लेफ्टिनेन्ट जनरल बीच कुराकानी के के भयो त यसबारे महत्त्वपूर्ण जानकारी। हर्मुज नाकाबन्दी ट्रम्पको धम्कीपछि चीनले के भन्यो त यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीबाट जेनजी घाइतेकी दिदी सांसद बन्ने भएकी छिन्। शहीद घाइतेको अभिभावक बन्ने समेत बताएकी छन्। जेनजी आन्दोलनका घाइते मुकेश अवस्थीको दिदी आकृति अवस्थी सांसद बन्ने भएकी छिन्। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समानुपातिक सांसदका लागि निर्वाचन आयोगमा सिफारिस गरेको छ। खस आर्यको 9 नम्बरमा रहेकी उनलाई समानुपातिक सांसदको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले उनको नाम निर्वाचन आयोगमा पठाएको छ। जेनजीले उठाएको भ्रष्टाचारको अन्त्य र सुशासन हो। दर्शक महानुभावहरू, माग जसरी उनीहरूले सडकबाट आवाज उठाए उनीहरूको।
अभिभावक बनेर सांसदमा आवाज उठाउनेछु। उनले भनेका छिन्, जेनजी सहित घाइतेको अभिभावक बनेर काम गर्नेछु। शिक्षा र स्वास्थ्यको मुद्दा पनि सदनमा उठाउने उनले बताएका छन्। कुराकानीका क्रममा भनिन्, पिछाडिएको क्षेत्रलाई निशुल्क स्वास्थ्य आवश्यक छ। शिक्षामा पनि एकरूपता बनाउनु पर्ने उनले बताएका छन्। डडेलधुरा अमरगढीका 22 वर्षीय मुकेश उनका जेठो भाइ हुन्। अहिले पनि मुकेश उपचाररत रहेका छन्। आन्दोलनमा गोली लागेर मुकेशले बायाँ खुट्टा गुमाउनु पुगेका थिए। सब इन्जिनियरिङ सकाएका मुकेश अस्ट्रेलिया पढ्न जाने र फर्किएर देशको सेवा गर्ने योजनामा रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने जेनजी सहितकी आमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद बन्न लागेको खबर बाहिरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट जेनजी आन्दोलनमा शहीद भएका सरेक खतिवड़ाकी आमा रचना खतिवड़ा छेत्री सांसद बन्न भएकी छन्। खस आर्य महिलातर्फ दोस्रो स्थानमा रहेकी खतिवड़ा समानुपातिक सांसदका लागि सिफारिसमा परेकी हुन्। काभ्रेका 23 वर्षीय रसिकाले 23 भदौको जेनजी आन्दोलनमा सुरक्षाकर्मीको गोलीबाट ज्यान गुमाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक सूचीमा उनको नाम समावेश गरेसँगै रचना चुनावी प्रचार प्रसारमा खटिएकी थिइन्। उनको गृह जिल्ला काभ्रेको दुवै क्षेत्र राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको छ भने समानुपातिकमा पनि पहिलो दल बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उनीसहित 48 जना महिलालाई समानुपातिक सांसद बनाएको छ। यो सँगै अन्तत दर्शक महानुभावहरू, जेनजी सहितकी आमा पनि दर्शक महानुभावहरू यति बेला सांसद बन्ने भएकी छिन्। यसैबीच इनिसा मृत्यु प्रकरणमा आरोपीको बयान सकिएको छ। अनुसन्धान टुङ्गिन अझै एक हप्ता लाग्ने प्रहरीले जानकारी दिएको छ। बलात्कारपछि हत्या गरिएको भनिएकी 16 वर्षीय इनिसा विकको घटनामा संलग्न भनेर पक्राउ परेकाहरूको बयान सकिएको छ। पक्राउ परेका 4 जना नाबालक मध्ये मुख्य अभियुक्त भनिएका 16 वर्षीय किशोर फागुन 23 गते घटनास्थलबाटै पक्राउ परेका थिए। अन्य 3 जना नाबालकहरू भदौ 24 गते पक्राउ परेका थिए। गुरुवाकोट नगरपालिका 6 बडाखोली स्थायी घर भएकी 16 वर्षीय इनिसा हाल वीरेन्द्रनगर नगरपालिका 1मा परिवारका साथ बस्दै आएकी थिइन्। फागुन 23 गते बिहान 6 बजे नै ट्युसन पढ्न जाने भन्दै घरबाट निस्किएकी उनी बिहान 9 बजेतिर वीरेन्द्रनगर नगरपालिका 4 को उत्तरतर्फ पर्ने जागरण समुदायको वनमा अचेत अवस्थामा भेटिएकी थिइन्। प्रहरीले उनलाई प्रदेश अस्पताल पुर्याउँदा चिकित्सकहरूले उनलाई मृत घोषणा गरेका थिए। इनिसाका परिवार तथा आफन्तहरूले सामूहिक बलात्कारपछि हत्या भएको भन्दै न्यायको माग गरेका छन्। परिवारको यो जुरीका आधारमा प्रहरीले फागुन 24 गते अन्य 3 नाबालकलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। विभिन्न कोणबाट अनुसन्धान भइरहेको उक्त घटनामा नाबालकहरूको बयान सकिएको अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार मुख्य आरोपी 16 वर्षीय किशोरीले इनिसासँग प्रेम सम्बन्ध रहेको बताइराखेका छन्। इनिसा मृत्यु प्रकरणमा आरोपीले बयान दिएर सकिएका छन् भने अनुसन्धान टुङ्गिन अझै एक हप्ता लाग्ने जानकारी प्राप्त भएको छ। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बिरामी भए तापनि बालेन्द्र शाह बालेनसँग निरन्तर संवादमा रहेको जानकारी प्राप्त भएको छ। रासपाले गैर सांसदलाई पनि मन्त्री बनाउने प्रस्तावमा व्यापक छलफल गर्न पाएको छैन। गैर सांसद व्यक्तिलाई पनि विज्ञताका आधारमा मन्त्री बनाउनु पर्ने प्रस्ताव बालेन्द्र शाह बालेनको टिमले गरेको छ। यसमा रासपाका केही नेताहरूले समर्थन जनाए पनि निर्वाचित धेरै सांसदहरूको भने विमति देखिएको बुझिएको छ। निर्वाचित सांसदहरूले सांसदहरूबाटै विषय विज्ञलाई मन्त्रालयमा पठाउनु पर्ने आवाज उठाइरहँदा बालेन्द्र शाहको समूहले भने गैर सांसदलाई पनि 6 महिने मन्त्री बनाउनु पर्ने कुरा उठाएको हो। यस विषयमा पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहबीच निरन्तर छलफल भए पनि सहमति भइसकेको छैन। ग्रुपमा र केही नेताहरूबीच छलफल भने उठिरहेको छ र चलिरहेको छ। सभापतिज्यू र वरिष्ठ नेताज्यूका बीच पनि यसबारे निरन्तर कुराकानी भएको बुझिएका छौँ। पार्टीको शीर्षस्थ स्रोतले भन्यो, गैर सांसदलाई मन्त्री बनाउने कुरामा चाहिँ पार्टीका निर्वाचित धेरै सांसदहरूले असहमति जनाउनु भएको छ। सभापति ज्यू र वरिष्ठ नेताहरू ज्यू बीच बसेर लामो गहिरो कुराकानी भएको छैन। नेताहरूका अनुसार गैर सांसदलाई मन्त्री नबनाए पनि विज्ञताका आधारमा प्रधानमन्त्री र मन्त्रीहरूको टिम सदस्य राखिने अभ्यास भने राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। विज्ञ सदस्यहरू बनाएर मन्त्री परिषदलाई सञ्चालनका लागि सहज बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा रहेको छ। दर्शक महानुभावहरू, यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बिरामी हुँदा सरकार गठन प्रक्रिया धकलिएको छ।
रासपाका सभापति रवि लामिछाने, महामन्त्री कविन्द्र बुर्लाकोटी र प्रवक्ता मनिष झा लगायत नेताहरू बिरामी परेपछि पार्टीको कार्यतालिका प्रभावित भएको बुझिएको छ। कार्यतालिका प्रभावित भएपछि सरकार गठनको प्रक्रिया एक साता धकेलिने भएको हो। पार्टीका नेता मनिष झाले चैतको पहिलो साता नै सरकार गठन प्रक्रिया सुरु हुने जानकारी यसअघि दिएका थिए। तर नेताहरू बिरामी भएका कारण चैत पहिलो साता नै सरकार गठनको प्रक्रिया सुरु हुने अवस्था नभएको बुझिएको छ। पार्टी सभापति रवि लामिछाने सहित शीर्ष नेताहरू बिरामी परेपछि संवाद हुन सकेको छैन। रवि सोमबार मात्रै निको भएर अस्पतालबाट डिस्चार्ज भएका छन्। त्यसकारण जरुरी विधान संशोधन हुन नसकेकाले चैत 10 अगाडि सरकार गठन हुने अवस्था नभएको बुझिएको छ। महामन्त्री कविन्द्र बुर्लाकोटी पनि अस्वस्थताका कारण घरमै आराम गरिरहेका छन्। सभापति रवि लामिछानेलाई अस्पतालबाट केही दिन आराम गर्नु भनेका कारण तत्कालै केन्द्रीय कमिटी बैठक बस्ने अवस्था नरहेको पार्टी प्रवक्ता झाले बताएका छन्। सभापति सिजनल ज्वरो इन्फेक्सन तथा खुट्टामा लागेको चोट गहिरो इन्फेक्सन देखिएको बताइन्छ। पार्टी स्रोतका अनुसार रवि लामिछानेलाई एन्टिबायोटिकले काम नगरेका कारण इन्जेक्सन मार्फत उपचार गरिएको पनि जानकारी प्राप्त भएको छ। यसैबीच दलहरूमा अझै परिवारवाद मोह हटेको छैन। प्रत्यक्षमा श्रीमान हार्दा समानुपातिकमा श्रीमतीको यता जित भएको अवस्था छ। नेपालका कम्युनिस्टहरू 21 फागुनको चुनावमा नराम्रोसँग पराजित भएका छन्। अहिले कोही धुलो टकटकाएर उठ्ने कुरा गरिरहेका छन् त कोही आत्मसमीक्षा गरेर अगाडि बढ्ने भनिरहेका छन्। 2015 सालदेखि चुनाव जितेर संसदीय चुनावमा सहभागी हुँदै आएका नेपालका कम्युनिस्टहरूले यो चुनावमा नराम्रोसँग हार बेहोरेका हुन्। तर उनीहरूमा अलिकति पनि चेत खुलेको देखिएको छैन। समानुपातिक सूचीमा अहिले पनि श्रीमान प्रत्यक्षमा र श्रीमती समानुपातिकमा राख्ने क्रम रोकिएको छैन। नेताहरूको नातावाद, कृपावादले गर्दा र नेपो बेबीले गर्दा राजनीतिबाट युवाहरू टाढिँदै गएका थिए। 22 र 23 र 24 भदौमा भएको जेनजी आन्दोलन पनि पार्टी प्रमुख नेतृत्वसँग युवाहरूको कति असन्तुष्टि थियो भन्ने कुरा पार्टीका नेतृत्वले भोगिसकेका थिए। तर पनि त्यसबाट शिक्षा लिएको देखिएन। उल्टै पुरानै शैलीको निरन्तरता जारी राखिएको देखिएको छ। नेकपा एमाले यो चुनावमा प्रत्यक्ष र समानुपातिकमा धेरै क्षति बेहोरेको छ। समानुपातिकमा धेरै क्षति बेहोरिरहेको अवस्था। अघिल्लो चुनावमा 79 सांसद थिए। यो चुनावमा घटेर प्रत्यक्षमा 9 र समानुपातिकमा 16 समानुपातिक सांसद रहेका छन्। तर पनि उसले प्रत्यक्षमा चुनाव लडेका नेताका श्रीमतीलाई समानुपातिक सांसद बनाएको छ। एमालेबाट पूर्व मन्त्री द्वय बसन्त कुमार नेम्वाङकी श्रीमती भूमिका लिम्बू र शेरबहादुर तामाङकी श्रीमती उषा कला राई समानुपातिक सांसद बनेकी छन्। यसैबीच दर्शक महानुभावहरू, नेकपा एमालेका 16 समानुपातिक सांसदमा लिम्बू र राई नेताका श्रीमती भएका आधारमा समानुपातिकमा परेको भन्दै पार्टीभित्र नै विरोध सुरु भएको छ। एमाले नेता गोकुल बास्कोटाले शेरबहादुर तामाङले फगत आफ्नी श्रीमतीको पद प्राप्तिका लागि गुट मात्र होइन पार्टी नै बदल्ने गरेको बताएका छन्। उनले सामाजिक सञ्जालमा समेत लेख्न थालेका छन्, भन्न मन त थिएन तर मेरो मत मैले राखे बापत उनको कोदोबारी फाँडी सरह शेरबहादुर तामाङजीमाथि सार्वजनिक रूपमा जाइ लाग्नेछन्। म तपाईँ जस्तो फगत आफ्नो श्रीमतीको पद प्राप्तिका लागि गुट बदल्ने मात्र होइन, पटक पटक पार्टी नै फुटाउने समेत पछि नपर्ने चरम अवसरवादी पात्र होइन भनेर उनले बताएका छन्। दर्शक महानुभावहरू, यी नेताहरू कहिल्यै नसुध्रिने भए भनेर यति बेला आलोचना पनि भएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यसैबीच यता निर्वाचन आयोगले यही चैत 5 गते समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित भएका उम्मेद्वारहरूलाई प्रमाणपत्र वितरण गर्ने भएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फका निर्वाचन अधिकृत कृष्णबहादुर राउतका अनुसार यही चैत 5 गते बिहान 11:30 बजे आयोग परिसरमा निर्वाचित भएको प्रमाणपत्र वितरण गरिनेछ। राजनीतिक दलको तर्फबाट छनौट भई पेश भएका उम्मेद्वारको विवरण आयोगले सार्वजनिक गर्दै निर्वाचित भएको घोषणा गरेको छ। आयोगले राजनीतिक दलतर्फबाट निर्वाचित भएका प्रतिनिधि सभा सदस्यलाई सकल नागरिकताको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्र दुई प्रति पासपोर्ट साइजको फोटोसहितको विवरण मंगलबार उपलब्ध गराइदिन समेत आग्रह गरेको छ। समानुपातिक तर्फका सांसदहरूलाई बुधबार मात्रै प्रमाणपत्र दिइने जानकारी प्राप्त भयो।
भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बालेन्द्र शाह बालेनले दुई नाममा अडान लिँदा रविले प्रमोद नेउपानेको कुर्बानी गरेको भन्ने यति बेला हल्ला चलेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समानुपातिकतर्फ निर्वाचित आफ्ना 57 जना सांसदहरूको नाम सिफारिस गर्दा धेरैले एउटा नामको खोजी गरे जुन सूचीमा समावेश थिएन। त्यो नाम हो प्रमोद नेउपाने। खस आर्य पुरुषतर्फ तेस्रो नम्बरमा रहेका नेउपाने समानुपातिक सांसदमा छनौट हुने 99% निश्चित मानिएको थियो। यसका मुख्य तीन कारण थिए। पहिलो, उनको योग्यता र क्षमता, दोस्रो, पार्टीमा खेलेको भूमिका र तेस्रो, सभापति रवि लामिछानेसँग व्यक्तिगत निकटता। उनी बाहिरिनुलाई राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै आश्चर्यको रूपमा हेरिएको छ। नेउपाने राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै औपचारिक पदमा छैनन्, तर उनी पार्टीभित्र लोकप्रिय अनुहार मध्ये पर्दछन्। बालेन्द्र शाहसँग एकता अघि समानुपातिक उम्मेद्वार छान्न राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको आन्तरिक चुनावी प्राइमरी इलेक्सनमा उनलाई दोस्रो सर्वाधिक मत आएको थियो। यो लोकप्रियताका पछाडि पार्टीको नीति र नेतृत्वको रक्षाका लागि उनले गरेको योगदानको ठूलो हात छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिमै रहेका धेरै नेताहरू राजनीतिमा सिकारु अवस्थामा छन्। कतिपयसँग कुनै राजनीतिक पृष्ठभूमि र आधारभूत ज्ञान समेत थिएन। यस्तोमा पार्टीका औपचारिक दस्तावेज लेखनदेखि सभापतिका वक्तव्य तयार गर्न सम्ममा नेउपानेको खोजी हुने गर्थ्यो। अहिले पनि हुन्छ। लेखापढीको काममा रविले सबैभन्दा बढी भरोसा उनैलाई गर्दछन्। पत्रकारिताको पृष्ठभूमिबाट आएको हुँदा नेउपानेको मुख्य दक्षता पनि यही हो। सभापति लामिछाने सहकारी प्रकरणमा मुछिएर पक्राउ परे पश्चात नेउपाने उनको प्रतिरक्षामा सबैभन्दा अग्रपन्क्तिमा उभिए। लामिछाने विरुद्ध हालिएको मुद्दा कसरी राजनीतिक प्रतिशोध प्रेरित हो भनेर जनमासलाई बुझाउने उनको अथक परिश्रम गरेका थिए। देशको अधिकांश समाचार माध्यमहरूले सभापतिको विषयमा एक खालको भाष्य बनाइँदा त्यसलाई चिर्नमा सबैभन्दा बढी नेउपानेको भूमिका देखिन्छ। यो मुद्दाको विषयमा उनले अनेक भिडियो बनाएर जनताले बुझ्ने गरी प्रश्न पारिदिएका थिए। यति ठुलो योगदान गरेका प्रमोदलाई दर्शक महानुभावहरू यति बेला धोका भएको बुझिएको छ। बालेन्द्र शाह बालेनको कारणले यो सब भएको बताइएको हो। पार्टीको उच्च स्रोतका अनुसार बालेनले आदिवासी जनजाति पुरुषतर्फ तेस्रो नम्बरमा रहेका मिङमा ग्याम्पू शेर्पा र मधेसी क्लास्टरतर्फ दोस्रो नम्बरमा रहेका खगेन्द्र कर्णलाई जसरी पनि समेट्नु पर्ने अडान लिए। अन्तत रवि पनि त्यसमा तयार भए। बालेनले भने बमोजिम गर्दा 9 मध्ये 5 सिट दुई क्लास्टरले नै ओगटे। थारू कोटामा महिलातर्फ दुईजना मात्रै उम्मेद्वार रहेकाहरूले दुई पुरुष समावेश गर्नै पर्ने अनिवार्यता थियो। खस आर्यको पहिलो नम्बरमा रहेका रमेश प्रसाई निर्विवादित थिए। बाँकी रह्यो एक सिट, त्यसमा दलित पुरुषबाट प्रकाश चन्द्र परियारलाई रोजिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली सहित 10 जनालाई 2 लाख रुपियाँ अमेरिकी डलरको सजायसहित 2 वर्ष जेल युएले पठाएको छ। मध्यपूर्वमा जारी तनाव सम्बन्धी एआई प्रयोग गरेर भ्रामक सामग्री फैलाइएको आरोपमा संयुक्त अरब इमिरेट्स युएईमा 10 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा एकजना नेपाली नागरिक पनि रहेको बताइएको छ। गल्फ न्युजका अनुसार सामाजिक सञ्जालमा झुटा तथा भ्रामक भिडियो क्लिप सार्वजनिक गरिएको आरोपमा युएईका महाधिवक्ता अहमद सफी एआई समिसले उनीहरूलाई पक्राउ गर्न आदेश दिएको जानकारी प्राप्त भएको छ। यता दर्शक महानुभावहरू, त्यसपछि इरानी आक्रमणको भिडियो सामाजिक सञ्जालमा अपलोड गर्ने 3 नेपाली पनि पक्राउ परेको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यसैबीच आइतबार बिहानदेखि भेरी नदीमा छोराछोरी सहित बेपत्ता भएकी महिलाको शव फेला परेको छ। आइतबार बिहानदेखि भेरी नदीमा छोराछोरीसहित बेपत्ता भएकी गुर्बाकोट नगरपालिका 12 पिप्लेकी माया कठायतको शव फेला परेको हो। 11 वर्षकी छोरी आशा र 5 वर्षका छोरा दीपक सहित सम्पर्कविहीन भएकी मायाको शव हिजो बेलुकी फेला परेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता मोहन जङ बुढा थापाले जानकारी दिएका छन्। प्रहरी र स्थानीयले खोजी गर्दा उनको शव भेरी नदीमा भेटिएको। हराएको स्थानदेखि 7 किलोमिटर दक्षिणतर्फ लेकबेसी नगरपालिका 3 पटकी स्थित भेरी नदीको किनारामा शव भेटिएको प्रवक्ता बुढा थापाले जानकारी दिएका छन्। उनका दुई छोराछोरीको खोजी भइरहेको प्रहरीले जनाएको छ। उनीहरू आइतबारदेखि बेपत्ता थिए। मायाका श्रीमान भूपेन्द्र कठायतले प्रहरी चौकी गुमीमा खबर गरेपछि खोजी सुरु भएको थियो।
दर्शक महानुभावहरू, यसैबीच यता श्रीराम ग्यास उद्योगको गोदाममा 6000 लुकाइएका सिलिन्डर फेला परेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले श्रीराम ग्यास उद्योगको ललितपुर हरिसिद्धि स्थित गोदाममा भण्डारण गरी राखिएको अवस्थामा 6377वटा ग्यास सिलिन्डर फेला पारेको छ। ग्यासको कृत्रिम अभाव सिर्जना गर्ने हेतुले भण्डारण गरेको अवस्थामा विभागको अनुगमन टोलीले सो उद्योगको गोदाममा 14.2 किलो तौल भरिएका ग्यास सिलिन्डर फेला पारेको हो। विभागले सो उद्योगलाई 3 लाख रुपियाँ जरिमाना तिराएको छ। ती ग्यास सिलिन्डर नेपाल आयल निगमको सामान्य र रोहबरमा बिक्री वितरणको व्यवस्था मिलाउन निर्देशन दिएको विभागले जनाएको छ। ग्यासको माग उच्च रहेको अवस्थामा आपूर्ति असर पर्ने गरी कृत्रिम अभाव सिर्जना नगरी वितरण प्रणाली सहज गर्न विभागले आग्रह गरेको छ। पश्चिम एसियामा विकसित तनावका कारण ग्यास आपूर्ति नहुने आशंका उपभोक्ताले ग्यासको अधिक भण्डारण गर्न खोज्दा वितरणमा समस्या भइरहेको निगमले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधान सेनापति र अमेरिकी सेनाका लेफ्टिनेन्ट जनरल बीचको कुराकानी भएको छ। अमेरिकी सेना नेपालमा आयो भनेर यति बेला जताततै चासोको साथ हेरिएको छ। प्रधान सेनापति अशोक राज सिद्धेल र अमेरिकी सेनाको प्यासिफिक कमान्डर उपप्रमुख लेफ्टिनेन्ट जनरल JL भोवेल बीच भेटवार्ता भएको छ। सैनिक मुख्यालय जङ्गी अड्डामा सोमबार उनीहरूबीच भेटवार्ता भएको हो। उनीहरूबीच द्विपक्षीय हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको सैनिक मुख्यालयले जानकारी दिएको छ। स्रोतका अनुसार भेटमा सैनिक सहायता, सैनिक तालिम लगायत विषयमा छलफल भएको हो। भेवेलले परिवर्तित राजनैतिक परिस्थिति र भू राजनीतिक अवस्थाका बारेमा चासो राखेको उच्च सैनिक स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता 3.75 करोडको भ्रष्टाचार मुद्दामा नेपाली काङ्ग्रेसका पूर्व सांसद चालिसेसँग 5 लाख धरोटी माग गरेर छुट्न भनिएको छ। भ्रष्टाचार मुद्दा खेपिरहेका नेपाली काङ्ग्रेसका पूर्व सांसद सन्तोष चालिसेसँग विशेष अदालतले 5 लाख रुपियाँ धरोटी मागेको छ। विशेष अदालतका अध्यक्ष नारायण प्रसाद पौडेल र सदस्य बिरु कोइरालाको इजलासले सोमबार चालिसेसँग 5 लाख रुपियाँ धरोटी माग गरेको हो। चालिसेले तत्कालीन अवस्थामा काठमाडौँको गोकर्णेश्वर नगरपालिकाको मेयर हुँदा भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धानले मुद्दा चलाएको थियो। तर उनले अनुसन्धानका क्रममा अख्तियारका अधिकारी र विशेष अदालतको इजलास समक्ष इन्कारी बयान दिएका थिए। अख्तियारले उनी विरुद्ध 3 करोड 68 लाख रुपियाँ गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोपसहित गत मङ्सिर 28 गते मुद्दा चलाएको थियो। चालिसे अघिल्लो कार्यकालमा सङ्घीय संसदको अर्थ समितिका सभापति समेत थिए। दर्शक महानुभावहरू, 3.75 करोडको भ्रष्टाचार मुद्दामा 5 लाख रुपियाँ धरौटी माग गरिएको छ। यसैबीच यता सरकारी ऋण 28 खर्ब 78 अर्ब नागेको छ। झन्डै दुई तिहाई राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमाथि भुक्तानी दबाव बढेको हो। सार्वजनिक ऋणको आकार 28 खर्ब 78 अर्ब नागेको छ। चालु वर्षको फागुन मसान्तसम्म सरकारले तिर्न बाँकी सार्वजनिक ऋण 28 खर्ब 78 अर्ब 29 करोड रुपियाँ पुगेको हो। सोमबार भुक्तानी बाँकी ऋणको विवरण सार्वजनिक गर्दै सार्वजनिक ऋण व्यवस्थापन कार्यालय चालु आर्थिक वर्षको 8 महिनामा 2 खर्ब 4 अर्ब 24 करोड रुपियाँ ऋण थपिएको हो। आर्थिक वर्ष 2081-82 को अन्तमा अर्थात् असार मसान्तसम्म कुल सार्वजनिक ऋण 26 खर्ब 74 अर्ब 4 करोड रुपियाँ रहेको थियो। दर्शक महानुभावहरू, दिनानुदिन नेपालीहरूको थाप्लोमा ऋणको पासो बढिरहेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्कीले आफ्नै स्वकीय सचिवलाई प्राकृतिक संरक्षणको कोषको अध्यक्ष बनाएपछि व्यापक आलोचना भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आफ्नै प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्राकृतिक संरक्षण कोषको अध्यक्ष मनोनित गरेको विषय यति बेला व्यापक आलोचना भएको छ। प्रतिनिधि सभा निर्वाचन सम्पन्न भई नयाँ सरकार आउनै लाग्दा अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले आइतबार आफ्ना स्वकीय सचिव श्रेष्ठलाई कोषको अध्यक्ष मनोनित गरेका थिइन्। पूर्व मन्त्री एन बहादुर शाहीले कोषको अध्यक्षबाट राजीनामा दिएपछि उक्त पद रिक्त रहेको थियो। प्रधानमन्त्री कार्कीको उक्त निर्णयमा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ, महावीर पुन, जेनजी अभियन्ताहरू रक्षा बम, तनुजा पाण्डे लगायतले आलोचना गरेका छन्। सुमना श्रेष्ठले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा पोस्ट लेखेर प्रधानमन्त्री कार्कीको निर्णयको आलोचना गरेकी हुन्। अरूले गर्दा नातावाद र कृपावाद भनिएकी छन्, त्यही कामलाई अहिले आफूले गर्दा योगदानको कदर नहुने भनाइरहेको छ। अरूले गर्दा भागबण्डा हुने, त्यही काम आफूले गर्दा जिम्मेवारी बाँडफाँड र अरूले गरे सेटिङ भने त्यही काम आफूले गर्दा पारस्परिक सम्बन्ध नहुने उनले बताएका छन्। अरूले गरे जे कुरामा पनि विरोध, आफूले गरे मिहिन रचनात्मक खबरदारी उनले थप लेखेकी छन्। सुमना सुरेशले जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक नगरिएको विषय पनि प्रधानमन्त्री सुशीला कार्कीमाथि प्रश्न उठाएका छन्। प्रतिवेदन अझै सार्वजनिक गरिराखिएको छैन, खोइ प्रतिवेदन उनले लेखेकी छिन्। यो निर्णय साँच्चै कसको हो? निर्णय गर्ने हो कि गराइने र लेनदेनको हो? यो के कस्तो हो उनले प्रश्न गरेकी छन्। पूर्व शिक्षा मन्त्री एवं हाल म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिएर चुनाव जितेका महावीर पुनले पनि कोषको अध्यक्षमा प्रधानमन्त्रीको स्वकीय सचिवको नियुक्ति गलत रहेको बताएका छन्। यसले प्रधानमन्त्रीको प्रतिष्ठा धुलोमा मिसाएको टिप्पणी समेत उनले गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, जेनजी प्रतिनिधि रक्षा बमले पनि प्रधानमन्त्री कार्कीको निर्णयको विरोध गर्दै सामाजिक सञ्जालमा टिप्पणी लेखेकी छिन्। दर्शक महानुभावहरू, यसैबीच यता आदर्श भाइ त्यो पद नलिऊ, प्रधानमन्त्रीको इज्जत धुलोमा नमिलाइदेऊ भन्दै महावीर पुनले आग्रह गरेका छन्। पूर्व शिक्षा मन्त्री एवं म्याग्दीमा स्वतन्त्र उम्मेदवारी दिएर विजयी भएका महावीर पुनले राष्ट्रिय प्राकृतिक संरक्षण कोषको अध्यक्ष पदमा मनोनित भएका प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार सुरेशलाई उक्त पद नलिन आग्रह गरेकी छन्। आइतबार प्रधानमन्त्री सुशीला कार्कीले कोषको अध्यक्षमा आफ्नै स्वकीय सचिवलाई मनोनित गर्ने निर्णय गरेपछि पुनले सामाजिक सञ्जाल मार्फत यस्तो प्रतिक्रिया जनाएका हुन्। यसैबीच यता भने दर्शक महानुभावहरू, प्रधानमन्त्रीलाई सागर ढकालले पनि आमा महान मानव भए तापनि गल्ती हुन्छ, हिजोको निर्णय सच्याउनुहोस् भनेर आग्रह गरेका छन्। प्रतिनिधि सभा गुल्मी क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद सागर ढकालले प्रधानमन्त्री सुशीला कार्कीले गरेका केही नियुक्ति निर्णय सच्याउन आग्रह गरेका छन्। ढकालका अनुसार आइतबार बसेको मन्त्रिपरिषद बैठकमा भएका केही निर्णयले यसअघि कार्कीले गरेका योगदान र योग्यतालाई ओझेलमा पार्ने देखिएको बताए।